एकपल्ट बोलेको एक रुपियाँ। हो, साँच्चै सत्य सुन्नुभयो, एकपल्ट बोलेको एक रुपियाँ। यो लोककथा लिएर म आज तपाईँहरू समक्ष आइरहेको छु र कथा यस प्रकार छ। एका देशमा हर्कमान भन्ने एउटा मानिस थियो। उसकी गौरी भन्ने स्वास्नी थिए। बिचरा हर्कमान सोझो मानिस थियो। ऊ छक्का पञ्चा भन्ने केही जान्दैन थियो। बरु उसकी स्वास्नी गौरी अलिक बाठी थिइन्। वर्षभरि रोजी भिजी खेती गर्दा उनीहरूलाई खान पुग्दैन थियो। जस्तै दुःख परे पनि हर्कमान र गौरीले अरूको काम गरेर आफ्नो पेट पाल्ने गर्थ्यो। यस्तै दुःख गरेर पनि गौरीले 3 रुपियाँ बचाएकी थिइन्। एक दिन गौरीले भनी, मसित 3 रुपियाँ छ त, त्यो लिएर तिमी लेक जाऊ न, त्यहाँ मकै निकै सस्तो छ। लेकमा त मकै रुपियाँको 4 पाथी पाइने हुनाले 12 पाथी मकै किनेर ल्याउँछु भनी हर्कमान त्यो दिन रुपियाँ एक थैली र एउटा नाम्लो समेत साथमा लिएर त्यहाँबाट हिँड्यो। जाँदा जाँदै दिनको 12 बजेको होला, ऊ एउटा उकालो फेदीमा पुग्यो। वैशाख महिनाको घाम, बिहान एक धान मकै र साधेको गुन्द्रुक खाएर हिँडेको हर्कमानलाई तिर्खाले सतायो। तिर्खाले उसको घुँडा गलेर आयो। हिँड्न उसलाई साह्रै मुस्किल पर्यो। तैपनि बिस्तार बिस्तार उकालो हिँड्दै पछि पछि गयो र त्यही बीच उसले एउटा मान्छे पछि पछि छाता ओढेर आएको देख्यो। अब त एउटा साथी पनि भयो भन्दै मनमनमा हर्कमानले सोचे। गफ गर्दै गर्दै बाटो काट्न पनि सजिलो पर्ला भन्ने उसलाई अनुमान भयो। एकछिनपछि त्यो मान्छे हर्कमानलाई भेटिहाल्यो, तर त्यो मान्छे भने हर्कमानसँग बोल्दा पनि बोलेनन्। सुरु सुरु ऊ आफ्नो बाटो हिँड्न थाल्यो। हर्कमानले उसलाई बोलाउँदै भन्यो, ए दाजु, तपाईँ बोल्दा पनि बोल्नुहुन्न, केही कुरा त गरौँ र गफ गर्दै गर्दै त्यो उकालो जाउँ न। तैपनि त्यो मान्छे उसँग केही बोलेन र हिँडी नै रह्यो। फेरि हर्कमानले भन्यो, होइन, किन नबोलेको ए दाजु? त्यसपटक त्यो मान्छेले भन्यो, एक बाजी बोलेको 1 रुपियाँ लाग्छ। हर्कमानले छक्क परेर विचार गर्यो, त्यो मान्छेले 1 रुपियाँ लिएर कस्तो बोल्ला त, सुनिहालौँ न, जेसुकै होस् 12 पाथी मकै लाने ठाउँमा 8 पाथी मकै लैजाउँला, उसले मनमनै सोचे। यसको एउटा बोली त सुन्नै पर्यो भन्दै 1 रुपियाँ दिँदै हर्कमानले भन्यो, लौ बोल्नुहोस्। पैसा थापेर त्यो मान्छेले भन्यो, जिउँदो मान्छेले त केही गर्दैन, मरेको मान्छेले त झन् के गर्छ। अब अरू केही कुरा पनि भन्ला कि भनेर हर्कमान लुरु लुरु हिँडिरह्यो। तर त्यसपछि ऊ बोल्दै बोलेन। हर्कमानले भन्यो, तपाईँ किन चुप लाग्नु भएको? त्यो मान्छेले जवाब दियो, तेरो 1 रुपियाँ कुरा त सकिहाल्यो। हे दैव, 3 रुपियाँमा 1 रुपियाँ पनि सकियो, उकालो जम्मै बाँकी छ। त्यो सोच्दै हर्कमान विस्मातमा पर्यो र एकपल्ट फेरि अब नबोल्ने त? त्यो मान्छेले सोध्यो। फेरि त्यो मान्छेले फेरि बोल्ला कि भनेर रुपियाँ चाहिन्छ भनेर उत्तर दियो। जे होला उकालो त काटौँ, देखै जाला भनेर हर्कमानले फेरि उसलाई 1 रुपियाँ दियो। अनि त्यो मान्छेले 4 जनाको बोझ लिन भन्यो। उकालो अझै बाँकी थियो, तर त्यो मान्छे त्यति मात्रै बोलेर चुप लाग्यो। हर्कमानमा आपत आइलाग्यो। उसले कति कम्ती बोल्दो रहेछ भनेर सोचे र हर्कमानले बाँकी रहेको 1 रुपियाँ पनि त्यो मान्छेलाई दिँदै भन्यो, लौ बोल्नुहोस्। त्यो मान्छेले भन्यो, अर्काले ओछ्याएको ओछ्यानमा नटकटकाई नबस्नु। यति भनेर त्यो मान्छे आफ्नो बाटो लाग्यो। हर्कमान चौतारामा बसेर विचार गर्न लाग्यो। मकै किन्न लागेको 3 रुपियाँ पनि अर्कालाई चढाए, रित्तै घर फर्काउला भने फेरि गौरीले के भन्ला, अब कता जाने हो, के गर्ने हो भनेर हर्कमान विस्मातमा पर्यो र सोची नै रह्यो। यस्तै कुरा सोच्दा ऊ जुरुक्क उठेर अलिक परको पाटीमा पुग्न जाँदा मान्छे थुप्रिएर बसेको देख्यो। त्यही एउटा मुर्दा पनि रहेछ। हर्कमानले देख्न साथ ती 5जना मान्छेले ए दाइ यता आऊ भनेर बोलाए। हर्कमान पनि गयो। उनीहरूले मुर्दालाई देखाएर भने, हेर दाइ, यो मान्छे के जातको हो, को हो, कहाँबाट आयो र यो पार्टीमा मर्यो? यसले कहाँ कुनु दिनु भएन। यस मुर्दालाई यही पार्टीमा राखेर हामी यही गाउँमा कसरी भात खानु? यसलाई परेको खोलामा लगेर फालिदेऊ, तिमी 5 रुपियाँ दिउँला। हर्कमान खुसी भएर विचार गर्यो र जिउँदो मान्छेले त केही गर्दैन, मरेको मान्छेले झन् के गर्ला भन्ने ती मान्छेले भनेको कुरा सम्झिरह्यो भनेर अगाडि मात्रै बढेको थियो, त्यसले के गर्न सक्छ र भनेर ती मुर्दालाई खोलामा लग्यो। हर्कमानले मुर्दालाई खोलामा राखेर फर्कन लाग्दा खोलाको छेउमा सलाहको हाँगामा बसेर एउटा गिद्धले हर्कमानलाई, दाइ, यो मुर्दाको घाँटीमा एउटा मणिको माला छ, त्यो मालालाई हामी गिद्धले छुनु हुँदैन, त्यो माला खोलेर तिमी लैजाऊ, तिमीलाई पनि पैसा हुन्छ, माला खोलेपछि त्यो मुर्दाको मासु हामीले पनि खान पाउँछौँ भनी हर्कमान यो देखेर खुसीले फुल समाएन। अनि हर्कमानले मुर्दाको घाँटीमा हेर्दा माला देखियो र माला फुकालेर ऊ आफ्नो बाटो लाग्यो। जाँदा जाँदा एउटा बजार आयो। उसले एउटा पसलेलाई देखाएर त्यो मालाको कति पैसा दिन्छौ भनेर सोध्यो। पसलेले त्यसको मोल 1000 भन्यो। हर्कमानले बेच्न आँटेको थियो, तर झट्टै उसले सम्झ्यो, 4जनाको बुझ लिनु भनेर उकालोको मान्छेले भन्थ्यो। उसले अर्को पसलेलाई सोध्यो। दोस्रो मालाको पसलेले मोल 2000 भन्यो। यसै गरी तेस्रो पसलेले मालाको 3000 र चौथोले मालाको 4000 पुर्यायो। अब जति पसलमा सोधे पनि 4000 भन्दा बढी नपाउने रहेछ भनेर ती 4000मा बेची हर्कमान एउटा होटलमा बास बस्न पुग्यो। होटलको परमेश्वर पैसा हो। हर्कमान पनि पैसावाल भइसकेकी थिइन् त्यसबेला। हर्कमानले ठाँससित खाना खायो र राम्रो एउटा कोठा भाडामा लिएर गयो। ओछ्यानमा लाग्दा अर्काले ओछ्यानमा ओछ्याएको हात नटकटकाई नबस्नु भनी दिउँसो उकालो हिँडेको मान्छेले भनेको कुरा सम्झ्यो। अनि हातले ओछ्यान टकटकाउँदा ऊ ओछ्यान कत्रक्कै तलतिर पो खस्यो। के अचम्म भनेर तलतिर हेर्दा त भयङ्कर गहिरो कुवा पो रहेछ। हर्कमानले त्यहाँ धेरै मान्छे मरेको पनि देख्यो। ओछ्यानमा सुत्न लाग्दा मान्छेहरू कुवामा खसेर मर्दा पो रहेछ। अनि ती होटल मालिकले ती मानिसको पैसा आफ्नो गराउँदो रहेछ। अब हर्कमानले के निन्द्रा आउँथ्यो। अब के गरौँ, कसरी बाँचु भन्दा भन्दै रात बित्यो, पत्तै भएन। बिहान हर्कमान चुपचाप आफ्नो सामान लिएर त्यहाँबाट सुइखुच्चा ठोक्यो अनि राजा कहाँ गएर यी सबै कुराहरू बतायो। राजाको छोरो हराएको पनि निकै दिन भइसकेको थियो र तुरन्तै पुलिसहरूलाई लिएर हर्कमान साथ राजाले पठायो। उनीहरू त्यस होटलमा गएर त्यस मालिकलाई पक्रेर ल्याए। राजाको छोरालाई पनि उसैले मारेको हो भन्ने ठहर भयो। राजाले होटल मालिकलाई फाँसीको हुकुम दियो अनि हर्कमानलाई धेरै इनाम दिए। यति भन्दै मेरो कथा यही टुङ्गिनेछ। तपाईँहरूलाई कथा कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य नै भनिदिनुहोस् होला। धन्यवाद।